यदि बाबाले हेर्दै गरेर राख्न सक्दैन भने आमालाई त्यो बच्चा दिनुपर्छ हैन।
हो।
उहाँ कान्छी आमासँग बच्चा बा बस्न नसकेको बा त्यहाँ कान्छी आमाले कुनै शब्दहरूमा उसलाई अपशब्दहरू गरेको कारणले, अलिकति मिठा शब्दहरू नगरेको कारणले, केही गाली भनाइ गर्नेको कारणले त्यो बाबु त्यसरी हिँडिरहेछ कि त्यो बाबु त्यसरी मलाई पैसा माग्न पठाउनुहुन्छ भन्ने कुरा त नगर्नुपर्ने त्यो बच्चाले त।
बच्चाले त्यसो भनेको छ है।
हजुर, मैले पनि अब पहिले चाहिँ कलौटे दाइले जे होस् कसैले नराम्रो भन्दाखेरि मैले नराम्रो नभन्नु, त्यस्तो बोल्न पाइँदैन, अरूको अब चरित्रमा दाग लगाउन मिल्दैन हैन भनेर मैले भनेको थिएँ।
सपोर्ट गर्नुभएको थियो तपाईँले त, खबरदार त्यस्तो बोल्न पाइन्न भन्नुभएको थियो तपाईँले।
तर अहिले पनि उहाँलाई म गाली चाहिँ गर्न चाहदिनँ, तर किन बच्चालाई लाबारिसे गरिन्छ, सबैको छोराछोरी हुन् भन्ने सोच विचार लिएर सहयोग गरियो। तर अब बारम्बार उहाँको मम्मी बुवाहरूले चाहिँ लाबारिसे बनाइदिनुहुन्छ, बाटोमा माग्ने बनाइदिनुहुन्छ, अनि पैसा कमाएर खाने भाँडो बनाइदिनुहुन्छ आफ्नो छोरालाई। हामीले बाबु बिमारी भयो भनेर हामीले कोहीबाट सहयोग नउठाइकन आफ्नै तर्फबाट सहयोग लिएर गएको हो।
हो।
त्यसपछि फेरि पनि ल बाबुलाई यस्तो यस्तो भएछ, बाबुलाई हस्पिटलबाट निकालिदिनु लाग्यो, यहाँ पैसा चाहिँ नभएर भनेर दाइले भनेपछि फेरि म त्यतिखेर पनि बाबुको लागि सहयोग हुन्छ कि तपाईँले चाहिँ अब हामीलाई जस्तै अब सापट्टि दिनुहुन्छ जसरी पनि चाहियो भनेपछि मैले बिचरा त्यस्तोसँग के सापट्टि माग्ने भनेर फेरि मैले अर्कोचोटि पनि पैसा बोकेर गएर चाहिँ बाबुलाई हस्पिटलको बेडबाट चाहिँ अब सन्चो भएर निकालिएको, हामी दुई तिनचोटि गएर सहयोग गरेर आएको हो। बाबुलाई चाहिँ किन बारम्बार यस्तै हुन्छ, अब यो लाबारिसै भएर बाटोमा हिँडिसकेपछि फेरि उसलाई अर्को बिमार लाग्छ, अर्को बिमार लाग्दाखेरि अब कसैले पनि सहयोग गरिदिनु भएन भनेदेखि बाबुको हालत के हुन्छ, यो चाहिँ किन उहाँको बाबु मम्मीले विचार गर्नुभएको छैन?
कविताजी नमस्ते, स्वागत छ।
नमस्ते।
अनि पछिल्लो समय त सचिन बिरामी हुँदै गर्दाखेरि पटक पटक तपाईँले सहयोग पनि सङ्कलन गरेर सहयोग लिएर पनि जानुभएको थियो। फेरि सचिन अहिले बाटोमा माग्दै हिँड्दै गरेको अवस्थामा फेला परे भन्ने खालको समाचारहरू आइरहेका छन्, यो विषयमा के भन्नुहुन्छ?
अब यो विषयमा त मलाई त बोल्नै पनि मन लागेको छैन कि।
किन
अब हामी एउटा छोराछोरीको आमा भएको कारणले गर्दाखेरि अब छोराछोरीलाई माया गर्नुपर्छ, हाम्रै छोराछोरी जस्तो सबैको छोराछोरी हुन् भन्ने सोच विचार लिएर सहयोग गरियो। तर अब बारम्बार उहाँको मम्मी बुवाहरूले चाहिँ लाबारिसे बनाइदिनुहुन्छ, बाटोमा माग्ने बनाइदिनुहुन्छ, अनि पैसा कमाएर खाने भाँडो बनाइदिनुहुन्छ आफ्नो छोरालाई।
बाबुआमाले गरेको होइन होला नि त, त्यस्तो गरेको?
बाबुआमाले त्यस्तो गरेको होइन भनेदेखि त त्यो बाबु त्यसरी मलाई पैसा माग्न पठाउनुहुन्छ भन्ने कुरा त नगर्नुपर्ने त्यो बच्चाले त।
बच्चाले त्यसो भनेको छ है।
हजुर, मैले पनि अब पहिले चाहिँ कलौटे दाइले जे होस् कसैले नराम्रो भन्दाखेरि मैले नराम्रो नभन्नु, त्यस्तो बोल्न पाइँदैन, अरूको अब चरित्रमा दाग लगाउन मिल्दैन हैन भनेर मैले भनेको थिएँ।
सपोर्ट गर्नुभएको थियो तपाईँले त, खबरदार त्यस्तो बोल्न पाइन्न भन्नुभएको थियो तपाईँले।
तर अहिले पनि उहाँलाई म गाली चाहिँ गर्न चाहदिनँ, तर किन बच्चालाई लाबारिसे गरिन्छ हैन। यदि उहाँले आफ्नो छोरालाई हेर्दै गर्न सक्नुहुन्न, खानापिना दिएर आफ्नो छोरा आफ्नो ठाउँमा राख्न सक्नुहुन्न भने उहाँको आमा हुनुहुन्छ, आमालाई दिँदा हुन्छ नि हैन र, जस्तो मलाई चाहिँ लाग्छ कि
त्यही त, यो अब पटक पटक सचिन बाटोमा गएर माग्न थाल्छन् र गाली चाहिँ कसलाई आउँछ? पत्रकारहरूलाई गाली आउँछ।
त्यो होइन, पत्रकारलाई गाली गर्नुपर्ने मैले कुनै एङ्गलबाट पनि देख्दिनँ। किनभने पत्रकार नभइदिएको भए त्यो सचिन बाबु चाहिँ त्यो गुमुतसरी भएको बाबु चाहिँ रोटैमा सुत्थ्यो होला सायद। त्यस्तो बच्चाहरू देखेर कतिपयले त घिनले आफ्नो घरमा पनि लाँदैनन् होइन। हाम्रो शर्मिला वैवासिसलाई चाहिँ सबैले घृणा गर्छन्, कुनै बेला त यस्तो मान्छे नि काम लागिन्छ नि त होइन। उहाँ शर्मिला सिसले त अब उहाँले आफै त्यो आची पनि धोइदिनु भएको रहेछ होइन।
हजुर।
मैले प्रत्यक्ष देखेँ, नदेखेको भए त म पनि बनाएर भन्न आउँदैन। त्यो भएको कारणले गर्दाखेरि म यहाँ यो विषयमा चाहिँ बुवा आमालाई नै कमजोर देख्छु। किनभने यदि बाबाले हेर्दै गरेर राख्न सक्दैन भने आमालाई त्यो बच्चा दिनुपर्छ हैन।
हो।
उहाँ कान्छी आमासँग बच्चा बा बस्न नसकेको बा त्यहाँ कान्छी आमाले कुनै शब्दहरूमा उसलाई अपशब्दहरू गरेको कारणले, अलिकति मिठा शब्दहरू नगरेको कारणले, केही गाली भनाइ गर्नेको कारणले त्यो बाबु त्यसरी हिँडिरहेछ कि ऊ अलिकति नबढेर सानो भए पनि ऊ उमेरको त ठुलै मान्छे हो नि त त्यो बाबु होइन।
हो हो
उसलाई चाहिँ हरेक ठाउँबाट युज गर्यो, हरेक मान्छेले पैसा कमाए, हरेक ठाउँमा युज भयो। तर मैले भन्न खोजेको के हो भनेदेखि स्पष्ट तरिकाले मैले चाहिँ कसरी भन्छु यो बाबुको विषयमा भने, हामीले बाबु बिमारी भयो भनेर हामीले कोहीबाट सहयोग नउठाइकन आफ्नै तर्फबाट सहयोग लिएर गएको हो।
हो।
त्यसपछि फेरि पनि ल बाबुलाई यस्तो यस्तो भएछ, बाबुलाई हस्पिटलबाट निकालिदिनु लाग्यो यहाँ पैसा चाहिँ नभएर भनेर दाइले भनेपछि फेरि म त्यतिखेर पनि बाबुको लागि सहयोग हुन्छ कि तपाईँले चाहिँ अब हामीलाई जस्तै अब सापट्टि दिनुहुन्छ जसरी पनि चाहियो भनेपछि मैले बिचरा त्यस्तोसँग के सापट्टि माग्ने भनेर फेरि मैले अर्कोचोटि पनि पैसा बोकेर गएर चाहिँ बाबुलाई हस्पिटलको बेडबाट चाहिँ अब सन्चो भएर निकालिएको, हामी दुई तिनचोटि गएर सहयोग गरेर आएको हो। बाबुलाई चाहिँ किन बारम्बार यस्तै हुन्छ, अब यो लाबारिसै भएर बाटोमा हिँडिसकेपछि फेरि उसलाई अर्को बिमार लाग्छ, अर्को बिमार राख्दाखेरि अब कसैले पनि सहयोग गरिदिनु भएन भनेदेखि बाबुको हालत के हुन्छ, यो चाहिँ किन उहाँको बाबु मम्मीले विचार गर्नुभएको छैन भन्ने मैले चाहिँ प्रश्न गर्छु कि बाबु मम्मीलाई।
यो सचिनको नाममा धेरै पैसाहरू सङ्कलन पनि भए, अब ती पैसाहरू पछिबाट जिरो ब्यालेन्स छैन, पैसा नै छैन भन्ने कुरा पनि आएका थिए। र अब फेरि सचिनको हिजोको अवस्था हेर्दै गर्दाखेरि एकदम जीर्ण अवस्था छ, टिटलाग्दो अवस्था छ होइन? यसमा के हो खास कुरो हो? तपाईँले त सचिन परिवारको बाबा तेजेन्द्र परियारसँग पनि राम्रै सम्बन्ध भए मान्छे हो, के कुरा थाहा पाउनुहुन्छ?
अब हजुर, मैले पहिलेदेखि नै दाइलाई मैले इन्द्रेणीमा गएको बेलादेखि चिनजान भएर मैले दाइलाई के भन्थेँ भने सबैले गाली मात्रै गर्छन्, ओह्रालो लागेको मृगलाई ओह्रालै खेद्नुपर्छ भन्ने पनि हुँदैन होइन। मैले चाहिँ उहाँलाई कहिले पनि नराम्रो शब्द भनिनँ, उहाँलाई जहिले पनि मैले सम्मान गरेँ। मैले अर्को कुरा त म सबैलाई इज्जतै गर्छु होइन। जस्तो मान्छे जे जुन तरिकाले चलेर खान्छ, जुन तरिकाले रमाउँछ, जुन तरिकाले हिँड्छ, म सबैलाई सम्मान नै गर्ने मान्छे हो। तर पनि उहाँले पहिलोचोटि बाबु बिमारी हुँदाखेरि लगभग 8-9 लाख चाहिँ पैसा उठेको भन्ने कुरा जानकारी भएकोमा चाहिँ मैले योभन्दा अघिल्लो अन्तर्वार्तामा के भनेको थिएँ भने उहाँले बाबु पढाउनु भएको छ, छोराछोरी पाल्नु भएको छ, उहाँ केमा जागिर खानु भएको छैन। अब उहाँ कुनै दिन दोहोरी डान्स पार्क जानुभयो होला, कहिले केमा खर्च भयो होला, कहिले बाबुलाई नै केही बिचमा बिमारी भयो होला, खर्च लाग्यो होला, बाबुलाई नै लुगाफाटो किन्दा लाग्यो होला, हरेक कुरामा लाग्यो होला, गाली नगरिदिनुहोस् कसैले भनेर मैले नै पनि अन्तर्वार्ता दिएको थिएँ होइन। हाम्रो कलौटे दाईले चाहिँ यो हामीले सहयोग गर्ने साथै लगभग हप्ता 10 दिनपछि मैले चाहिँ दोहोरी खोलेँ भन्नुभयो होइन। त्यसपछि 80 लाखको चाहिँ मैले गाडी चढेँ भन्नुभयो होइन। अब हामीलाई पनि एउटा खुसी जस्तो लाग्यो कि हामीले हिजोको दिनमा बाबुलाई सहयोग गरेको, अब हिजोको दिनमा हामीले सहयोग गरेको बाबुलाई आजको दिनमा त उसको बाबुको अब बाबुहरू त खरोडपति करोडपति भएछन्, हप्ता दिन 10 दिनमै अब यत्रो चाहिँ अब हरेक कुरा जोड्न सक्ने हुनुभएछ, एकदमै खुसी लागेको थियो कि।
मान्छे त हात्ती आयो हात्ती आयो फुस्सा,
पछिबाट फेरि बुझ्दै जाँदाखेरि उहाँको दोहोरी पनि होइन रहेछ, गाडी पनि होइन रहेछ।
त्यो त विज्ञापन गर्ने बाटो रहेछ नि त।
हजुर, विज्ञापन गर्ने बाटो रहेछ। तर त्यो विषयमा पनि मलाई किन चित्त दुख्यो भने अनावश्यक कुरामा विज्ञापन गर्नु राम्रो पनि होइन, कि त हुनै पर्यो र विज्ञापन गर्नु पर्यो।
हो, झुट बोलेपछि कमसेकम एक वर्ष लुकोस्, 6 महिना लुकोस्, तर उसको झुट त लुक्दैन, लुकेन।
अब यसरी बारम्बार बारम्बार झुट बोलिसकेपछि भोलि कुनै दिन सिकिस्त भएको मान्छेलाई सहयोग गर्नु पर्यो भने पनि उहाँहरू झुट बोल्नेले गर्दाखेरि सहयोग गर्न चाहिँ एकदमै उहाँहरूले हचकचाउनुहुन्छ कि।
हो,
त्यो भएको कारणले गर्दाखेरि म चाहिँ के भन्न चाहन्छु भने यस्ता व्यवहारहरू चाहिँ गर्न छोडिदिनु होला भन्न चाहन्छु। यस्ता झुट बोल्ने अनि झुटको खेती लगाएर चाहिँ संसारभरि व्यापक हल्ला फैलाउने होइन, यत्रो करोडपति खरोडपतिको मालिक हो म भनेर यस्ता हल्लाहरू चाहिँ नफैलाइदिनु होला। र अर्को कुरा चाहिँ यदि हाम्रो कलौटे दाईको कान्छी श्रीमती र दाईले त्यो बच्चालाई ख्याल गर्न सक्नुहुन्न र हेर्न सक्नुहुन्न भने उहाँको मम्मीसँग दिनुहोला भन्न चाहन्छौँ। र अर्को कुरा यदि अब उहाँले आफ्नो छोरो हो म दिँदिनँ मसँगै राख्छु भन्दा पनि त्यो उहाँले पाउने कुरा हो र अधिकारको कुरा हो, तर बच्चालाई यसरी लाबारिसे बनाएर चाहिँ कहिले पनि हिँड्न नदिनु होला भन्न चाहन्छु।
अब फेरि अब यस्तो अवस्था आएको छ होइन, यस्तै अवस्था आउँदाखेरि त अब त सहयोग गर्ने त सायद कसैले गर्दैन होला।
अब त सहयोग गर्न असम्भव छ, किनभने मलाई पनि एउटा कसैलाई दुःख देख्दाखेरि चाहिँ कसैलाई पीडा छ भनेपछि आँखाबाट आँसु झर्ने मान्छे म हो। तर मेरो पनि अलिकति मन ढुङ्गाको जस्तो किन भयो भने हामीले पनि रात दिन दुःख गरेर हामीले चोरेर ल्याएको होइन, कसैदेखि लुटेर ल्याएको होइन, एउटा सङ्घर्ष गरेर दुःख गरेर दस दुनियाँको जुठा भाँडा मोलेर चाहिँ रात दिन दुःख गरेर कमाएको बाबुको लागि भनेर सहयोग गरेर हामी पनि हिँड्यौँ। तर त्यो सहयोग हाम्रो सहयोग सकिँदा नसकिँदै चाहिँ उहाँ करोड खरोडपतिको चाहिँ मालिक भनेर विज्ञापन आयो। त्यसमा कतिजनाले मलाई के पनि भन्नुभयो भने त्यस्तो धनी मान्छे त्यत्रो पैसा चाहिँ जम्मा गरेर राखेको रहेछ, तपाईँहरूले किन सहयोग गर्नुभयो भन्ने पनि प्रश्न गर्नुभयो। तर मैले बाबालाई सहयोग गरेको होइन, मामुलाई सहयोग गरेको होइन, त्यो चाहिँ हामीले बच्चालाई सहयोग गरेको हो भनेर मैले चाहिँ त्यसरी कुराहरू गरेको थिएँ। अब मैले कलौटे दाईलाई चाहिँ के भन्छु भने यदि तपाईँले नै त्यो बच्चा राख्नुहुन्छ भने पनि आगामी दिन चाहिँ त्यो अवस्थामा चाहिँ बाबुलाई हिँड्न नदिनु होला। यदि हिँड्न दिनुभएछ भने हामी सबैजना भएर उहाँलाई कारवाही गर्नुपर्छ भन्ने जस्तो मलाई लाग्छ।
अनि कविताजी, तपाईँले कतिको यो विषयमा थाहा छ? सचिन यतिखेर हिजो त त्यहाँ पुलिसहरूले उद्धार गरे होइन, सञ्चारकर्मीहरू पनि हुनुहुन्थ्यो, शर्मिला वाइबाका टिमहरू पनि हुनुहुन्थ्यो। सचिन अहिले कहाँ छन् केही थाहा छ?
मैले चाहिँ जान पाएन, मलाई आज चाहिँ जान मन थियो, आज दिउँसो चाहिँ म जान्छु, त्यो बच्चाको मायाले पनि जान्छु भन्ने मलाई सोच थियो। तर पनि मैले हिजो शर्मिला सिसले चाहिँ फेसबुकमा पोस्ट गर्नुभएको रहेछ। उहाँले चाहिँ अब भनौँ न बाबुले त्यो लुगैमा टोयलेट गरेको, त्यसपछि शर्मिला सिसले चाहिँ त्यो टोयलेट सबै सफा गरेर होइन एकदमै आफ्नो बच्चालाई पनि उहाँले नगरेको काम चाहिँ उहाँले त्यो बाबुलाई गरेको देखाएर त्यो हरेक कुरा मैले देखिसकेपछि आज चाहिँ म जान्छु भेट्नलाई, के रहेछ त वास्तवमा, के कुरा रहेछ, वास्तविक कुरा चाहिँ बुझेर आउँछु भनेर जान भनेर रेडी हुनुभन्दा अगाडि नै मैले फेरि चाहिँ प्रहरीबाटै सबैजना मिलेर अब कलौटे दाई आएर चाहिँ आफ्नो छोरोलाई लिएर गएको भन्ने खबर पाइसकेपछि म गएन। हिजो चाहिँ मैले हजुर अहिले चाहिँ आफ्नै बाबा ड्याडीसँगै हुनुहुँदो रहेछ।
भनेपछि आफन्तकोमा छन् अहिले?
हिजो चाहिँ मैले प्रहरी दुईजना प्रहरीहरूले बाइकमा लगाएर चाहिँ अब लिएर गएको देखेको थिएँ अनि एकदमै दुःख लागेको थियो। मैले दाइलाई फोन ट्राई पनि गरेँ, मसँग नम्बर थियो तर उहाँको फोन चाहिँ सम्पर्क हुन सकेन। अनि एकदमै दुःख लागेको थियो, बच्चालाई यस्तो बिजोग भएछ किन होला भनेर भन्दाखेरि फेरि बाबुले वास्तविक कुरा पनि भनिराखेको थियो, मलाई चाहिँ बाबाले यस्तो गरेर चाहिँ म यस्तो भएर हिँडेको भन्ने खालको कुरा पनि गर्दाखेरि एकदमै मन पनि दुखेको थियो। फेरि आज चाहिँ अब दाइले आफ्नो बाबु चाहिँ पक्रेर लिएर जाँदै गरेको फेरि त्यो न्युज हेरिसकेपछि चाहिँ मैले फेरि कन्ट्याक्ट गरिनँ उहाँहरूलाई।
ए, अब कन्ट्याक्ट गर्नुहुन्न त्यसो भए?
हजुर अब चाहिँ कन्ट्याक्ट पनि गरिँदैन र यस्तो उहाँले अब यसरी बहिनी मेरो अब आपत पऱ्यो, यसरी अब हामीलाई सहयोग गर्नु पऱ्यो भन्दाखेरि चाहिँ हामी सहयोग पनि गर्दैनौँ।
अत्यन्तै गलत मेसेज आयो त है।
हजुर अब यत्रो यत्रो ठुलो अब मृत्युसँग लडिराखेका बिमारीहरू यस्ता अघि भर्खरै पनि अब 9 वर्षको बालक त्यस्तो अब 4 क्लासमा पढ्ने बच्चा त्यस्तो मृत्युसँग लडिराखेको छ। तपाईँहरूको 1 रुपियाँ सहयोगले पनि म बाँच्न चाहन्छु भनेर चाहिँ उसले बाँच्ने अपिल गरिराखेको छ भने चाहिँ यस्ता यस्ता बिमारीहरू कैयौँ बिमारीहरूलाई छोडेर हामीले चाहिँ एउटा सचिन बाबुलाई चाहिँ बिचरा ऊ पनि एउटा पीडित हो, ऊ अशक्त शरीर अशक्त छ भनेर हामीले सहयोग गरेको, तर पनि उहाँको बाबाको मुख हेर्दा चाहिँ सहयोग गर्ने जस्तो मैले देखेन।
हस्, समय संवादको लागि धन्यवाद तपाईँलाई।